1991 सनमा फिजिक्सका लागि नोबेल पुरस्कार प्राप्त गर्न सफल एकजना वैज्ञानिक, त्यो वैज्ञानिक हुन् अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइन 20औं शताब्दीका महानतम वैज्ञानिक बन्न कसरी सफल भए? अत्यन्तै गहिरो कुरा, अत्यन्तै महत्त्वपूर्ण कुरा, हामीले जान्नै पर्ने कुरा। अझ तमाम विद्यार्थीहरूले त यो कुरा बुझ्नै पर्छ, ताकि आफ्नो मस्तिष्कको औकात सबैले थाहा पाउन्। कसरी विकास हुन्छ यो मस्तिष्कको, र हामीले पनि आफ्नो मस्तिष्कलाई विकसित गर्नको लागि केही टेक्निकहरू अपनाउन सक्छौँ, जसरी अल्बर्ट आइन्स्टाइनले गरेका थिए। अल्बर्ट आइन्स्टाइनको मृत्यु पश्चात, उनको निधन भएपछि वैज्ञानिकहरूले उनको मस्तिष्कलाई परीक्षण गर्ने निधो गरे। मस्तिष्कलाई परीक्षण, उनको मस्तिष्कमा के त्यस्तो अद्भुत असाधारण गुणहरू छन्, ती क्षमताहरू छन्, जसले गर्दा उनका सबै वैज्ञानिक अनुसन्धानहरू सफल भए। र थियोरी अफ रिलेटिभिटी अनि क्वान्टम थ्योरी जस्ता अद्भुत अद्भुत सिद्धान्तहरू प्रतिपादन गर्न कसरी सफल भयो उनी? किन त्यस्तो मस्तिष्क थियो उनको? यस विषयमा परीक्षण सुरु भयो उनको मस्तिष्कको। र वैज्ञानिकहरूले जम्मा दुईटा महत्त्वपूर्ण पाटोमा रिसर्च गरे र त्यसको केही निचोड निस्कियो। एउटा पाटो थियो कि जन्मजात रूपमा उनका मस्तिष्कमा केही अद्भुत कुराहरू विकसित भएर आएका थिए, जन्मजात रूपमा, पछि विकसित भएको होइन। एउटा पाटो त्यो पत्ता लगाए। ती अद्भुत कुराहरू के के थिए अहिले म प्रश्न पार्छु। र अर्को पाटो, उनले आफ्नो मस्तिष्कलाई अझै बढी क्षमतावान, अझै बढी शक्तिशाली बनाउनका लागि के के टेक्निक्सहरू अपनाउँथे दैनिक जीवनमा, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण रोचक छ। र यो त झनै तपाईँ हाम्रो लागि उपयोगी छ, किनभने ती टेक्निक्सहरू हामी दैनिक जीवनमा अपनाएर आफ्नो मस्तिष्कलाई बढाउन सक्छौँ, त्यसको क्षमतालाई बढाउन सक्छौँ। जन्मजात रूपमा उनको जुन गुणहरू देखिएको थियो त्यो त अहिले सक्दैनौँ, किनभने जन्मिएर ठुला भइसक्यौँ। ओके, आज म ती टेक्निक्सहरू के के थिए उनका र त्यो टेक्निक्सहरूलाई छर्लङ्ग पार्नुभन्दा अगाडि पहिला जन्मजात रूपमा के के भेटियो उनको मस्तिष्कमा त्योबाट कुरा सुरु गर्दैछु, ताकि तपाईँले आफ्नो मस्तिष्कको क्षमता, कार्यकुशलता र यसलाई अझै विकसित गराउनको लागि आइडिया पाउनुहुनेछ। त्यसकारण आजको श्रृङ्खला निकै महत्त्वपूर्ण छ समग्र जीवनका लागि। यो मस्तिष्कसँग आधारित रहेको आजको कुरा हो। त्यसकारण आजको श्रृङ्खलालाई खुबै ध्यान दिएर, गम्भीर भएर, कन्सन्ट्रेटेड भएर हेर्नुहोला। योभन्दा अगाडि म तपाईँलाई यस्ता महत्त्वपूर्ण कुराहरू जुन बुझेपछि जीवन बदल्न सजिलो हुन्छ, अगाडि बढ्न सजिलो हुन्छ, उत्साह मिल्छ जीवनमा, ऊर्जा मिल्छ, यस्ता कुराहरू जो मैले यहाँहरूको सेवाको लागि प्रस्तुत गरिरहेको छु, यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब यदि गर्नुभएको छैन भने अहिले तुरन्तै गरिहाल्नुहोला, ताकि यस्ता सबै श्रृङ्खलाहरू तपाईँसम्म तुरन्तै आइपुगोस् सब्सक्राइब गरेपछि। ओके, अल्बर्ट आइन्स्टाइनको मस्तिष्कलाई परीक्षण गर्ने क्रममा जुन जन्मजात रूपमा अद्भुत कुराहरू भेटिएका थिए त्यसलाई वान बाई वान पहिला प्रश्न पारिहालौँ कि पहिलो कुरा त उनको मस्तिष्कको तौल, वेट 1230 ग्राम भेटियो, जुन अभियसली अरू साधारण मस्तिष्कहरूको तुलनामा बढी नै हो। त्यस कारणले उनको मस्तिष्क शक्तिशाली देखियो जन्मजात रूपमा। दोस्रो कुरा, उनको मस्तिष्कमा भएको, जुन मस्तिष्कमा हुन्छ प्राय, त्यो मस्तिष्कमा भएको लोअर प्यारिएटल लोबको साइज अरू मस्तिष्कको तुलनामा ठुलो देखियो, जसले गर्दाखेरि उनको म्याथमेटिकल क्यापेसिटी, गणितीय क्षमता, गणित सम्बन्धी क्षमता, हिसाब गर्ने क्षमता अरू सामान्य औसत मस्तिष्कको भन्दा 20% बढी देखियो। 20%, 2%, 3% होइन। र त्यस कारणले गर्दाखेरि उनको इमेजिनेसन गर्ने क्यापासिटी, कल्पनाशीलता, उनको कल्पना गर्ने खुबी त्यो पनि 20% बढी देखियो। 20% my dear. र अर्को कुरा परीक्षणबाट निचोडमा निस्किएको कि उनको मस्तिष्कमा अरू औसत मस्तिष्कको भन्दा न्युरोन्सहरू 17% बढी देखियो। अर्थात् त्यसको साइज ठुलो देखियो ताकि 17% बढी उनी काममा सक्रियताका साथ अगाडि लाग्न सक्थे, त्यो क्षमता विकास गर्न सक्थे। त्यसरी विकसित भयो। 17% बढी सक्रियता अरूको तुलनामा बढी थियो। के को कारणले? न्युरोन्सहरू अरूको तुलनामा बढी भएको कारणले गर्दाखेरि। यस्ता अद्भुत अद्भुत कुराहरू जुन जन्मजात रूपमा विकसित भएर आए, जन्मिएरै आए, जन्मसँगै मस्तिष्कमा पनि ती कुरा विकसित भएर आए, जन्मिएरै आए। अब यो कुरा त हाम्रो यदि छैन भनेदेखि अब सम्भव छैन, किनभने हामी ठुला भइसकेको मान्छेको कहाँ त्यसरी हुन्छ अब, होइन? अब हामीले गर्न सक्ने भनेको उनले यो भन्दा बाहेक पनि आफूलाई अझै क्षमतावान बनाउनको लागि, मस्तिष्कलाई अझै विकसित गर्नको लागि टेक्निकहरू चाहिँ के के अपनाउँथे दैनिक जीवनमा, ट्याक्टिसहरू के के थिए, त्यो चाहिँ बुझ्नै पर्छ, जुन हाम्रा लागि, तपाईँका लागि अत्यन्तै उपयोगी छ, जसबाट हामीले पनि त्यसलाई अभ्यास गरेर आफ्नो मस्तिष्कलाई धेरै हदसम्म बढाउन सक्छौँ। यसको सृजनशीलता, यसको कल्पनाशीलता, यसको सक्रियता बढाउन सक्छौँ। उनले के के गर्थे दैनिक जीवनमा भने, नम्बर 1, तासको घर बनाउँथे। कस्तो केटाकेटी जस्तो लाग्ने कुरा। हामी चाहिँ तास खेलेर जीवन बर्बाद बनाउँछौँ, नकारात्मक पाटो। तर उनले चाहिँ त्यही तास, त्यही कार्ड्सको घर बनाउँथे। कति तलासम्म? 14 तलासम्म बनाउन सफल हुन्थे। उनी नियमित रूपमा यो कर्म गर्थे फुर्सदको बेला, ताकि उनको कन्सन्ट्रेसन पावर धेरै माथि गयो औसत मस्तिष्कको तुलनामा। नम्बर 2, यो साधारण लाग्न सक्छ है, तर यो साधारण भित्रको असाधारण कुरा हो। तपाईँ गरेर हेर्नुहोस्, 14 तलासम्मको तासको घर आजै प्रयोग गरेर हेर्नुहोस्, सम्भव छ? ओके, नम्बर 2, नम्बर 2 मा उनी हिँड्थे। हामी 15 मिनटको बाटो हिँड्नु छ कतै भनेदेखि बरु आधी घन्टा बस कुरेर बस्छौँ त्यो 15 मिनटको बाटो हिँड्नको लागि। उनी हिँड्थे हिँड्थे, हिँड्दाखेरि मस्तिष्कको सृजनशीलता र कल्पनाशीलता बढ्छ भन्ने उनले राम्रोसँग बुझेका थिए। त्यसकारण लामो गहिरो सास तान्दै उनी हिँड्थे, ध्यान केन्द्रित गरेर हिँड्थे। त्यसबाट उनको मस्तिष्कको कन्सन्ट्रेसन पावर, इमेजिनेसन पावर बढेको पाइयो। नम्बर 2। नम्बर 3, उनी भायोलिन बजाउँथे। भायोलिनमा डुबेर त्यसको सुरमा अत्यन्तै अत्यन्तै गहिराईमा पुगेर, भायोलिनको आवाज धुनमा गहिराईमा पुगेर उनी भायोलिन बजाएर आनन्द लिन्थे फुर्सदको बेला। उनको कन्सन्ट्रेसन पावर र क्रिएटिभ पावर त्यसरी पनि बढेको पाइयो। सङ्गीतको धुनले त्यो काम गर्छ। डाङडुङ डाङडुङे सङ्गीत होइन नि फेरि। ओके, अर्को कुरा उनी निदाउँथे। राति सुत्ने समयमा कति? तपाईँ सुत्नुहुन्छ 7 घन्टा 8 घन्टा, उनी 10 घन्टा सुत्थे। यो कुरा त सुन्दा अचम्म लाग्छ कि कुम्भकर्ण थिए कि क्या हो? होइन, उनलाई राम्रो थाहा थियो कि मस्तिष्कलाई उपयुक्त ढङ्गबाट, पर्याप्त ढङ्गबाट आराम पुग्न सकेन भने यसको क्षमता गिर्दो हुन्छ, झर्छ, तल पुग्छ। उनी आनन्दसँग सुत्थे। एभरेज टाइम, औसत समय 10 आवर्स, 10 घन्टा। यसको मतलब तपाईँ आजदेखि 10 घन्टा सुत्नुहोस् त्यो भन्न खोजेको होइन। तपाईँको क्षमता ब्रेनको प्रकृति अनुसार तपाईँ 9 घन्टा सुत्दाखेरि आराम पुग्न सक्छ, 7 घन्टा सुत्दा आराम पुग्न सक्छ, अथवा 10 घन्टा सुत्नुपर्ने हुन्छ। त्यो आफैले बुझ्ने कुरा हो। उनको मस्तिष्कलाई 10 घन्टाको निद्रा आवश्यकता थियो, तैपनि उनी 10 घन्टा सुतेर पनि दिउँसो प्रयोगशालामा बसेर काम गर्दाखेरि अझै पनि ढुसु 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 उङ्थे उङ्थे my dear, उङ्थे उनी। कस्तो आराम चाहिने उनको मस्तिष्क रहेछ, यहीँबाट प्रष्ट बुझिन्छ। अर्को कुरा, त्यसबाट पनि उनको मस्तिष्कको शक्ति बढ्न गयो, शक्ति बढ्न गयो, शक्ति बढ्न गयो। अब अर्को महत्त्वपूर्ण कुरा, उनी जुन कुरा आफूलाई गाह्रो लाग्छ नि, जुन काम गर्न अत्यन्तै गाह्रो लाग्छ, अध्ययन अनुसन्धानको सिलसिलाको काम, त्यसलाई बानी बनाउँथे, बानी, जीवनकै बानी बनाइदिन्थे। कर्म होइन, बानी, आदत बनाउँथे, ह्याबिट बनाइदिन्थे। त्यसरी जसरी तपाईँको बानी छ ब्रस गर्ने, ब्रस गर्ने नियमित रूपमा। के ब्रस गर्न कहिले छुटाउनुहुन्छ? नो। बिहानको खाना कहिले छुटाउनुहुन्छ? नो। राति सुत्न छुटाउनुहुन्छ? नो। त्यो के हो? बानी हो, त्यो कुनै कर्म होइन। बानी र कर्म अलिकति फरक कुरा हो। उनी गाह्रो लागेको कुरालाई बानीमा रूपान्तरण गरिदिन्थे। यसरी यसरी सधैँ नियमित अभ्यास गर्थे कि त्यो बानी बन्थ्यो। कुनै पनि गाह्रो कामलाई बानी बनाउन सक्यो भने त्यो काम सजिलो हुन्छ र सजिलो भएको दिनदेखि लाग्छ मलाई यो काम गाह्रो पनि लाग्थ्यो र छक्क हुन्छ मान्छे। उनी बानी बनाइदिन्थे। यसरी दैनिक रूपमा यी टेक्निकहरू प्रयोगमा ल्याएर पनि उनले आफ्नो मस्तिष्कलाई अरू सामान्य मानिसको मस्तिष्कको तुलनामा शक्तिशाली बनाउन सफल भएका थिए, सफल भएका थिए, सफल भएका थिए। My dear, यो कुरा नियमित रूपमा आजदेखि प्रयोग गर्ने गर्नुहोस्। सोच्नुहुनेछ, हो सामान्य कामै थियो तर मेरो मस्तिष्कको क्षमता पो बढ्नु पो गयो त, thank you Nirajan मलाई भन्नुहुन्छ नि। हेर्दा सामान्य लाग्छन् तर साधारणभित्रका असाधारण कुरा हुने, असाधारण टेक्निक हुने। ए गरेर त हेर्नुहोस्, गरेर त हेर्नुहोस्, कुराले हुँदैन, सुनेर हुँदैन। यस्ता महत्त्वपूर्ण भिडियोहरू तपाईँको जीवनमा अत्यन्त उपयोगी हुन्छन्, जसले तपाईँको जीवनलाई अगाडि बढाउनको लागि, सफल बनाउनको लागि मद्दत गर्नेछन्। कुनै पनि श्रृङ्खला छुट्न सक्छ है, कुनै श्रृङ्खला। यसर्थ यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिहाल्नुहोला ताकि सबै महत्त्वपूर्ण भिडियोहरू, श्रृङ्खलाहरू तपाईसम्म आइपुगोस्। कुनै पनि नछुटुन्, कुनै पनि नछुटुन्। म चाहन्छु तपाईँका सबै पाइला पाइला सफल सफल हुन्। तपाईँ खुसीसँग जीवन बाँच्न सफल हुनुहोस्। सब्सक्राइब गरिहाल्नुहोला। निराजन